हेलो, नमस्ते सम्पूर्णमा। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणीको स्थायी नियुक्तिका लागि सिफारिस हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक बधाईका साथै अब भने तपाईहरुले चाहिँ आफ्नो नतिजा चाहिँ आफ्नो प्राप्ताङ्क सहित हेर्न सक्नुहुनेछ, जसको बारेमा सानो जानकारी गराउन गए। कृपया तपाईहरुले पनि आफ्नो प्राप्ताङ्क सहितको नतिजा हेर्नुहोला। नतिजा प्रकाशन हुने क्रम जारी नै छ, सबै जिल्लाको आउन बाँकी छ। जब जब तपाईको जिल्लाको नतिजा आउँछ त्यस पछाडि चाहिँ तपाईहरुले अनि आफ्नो प्राप्ताङ्क सहितको नतिजा हेर्न सक्नुहुन्छ। जसको लागि एउटा ब्राउजर खोल्नुहोस् तपाईहरुको डिभाइसको, मोबाइल अथवा कम्प्युटर, ल्यापटप जेको भए पनि। मैले यहाँ क्रोम ब्राउजर खोलेँ र यहाँनिर चाहिँ www.tsc.gov.np लाई चाहिँ रन गर्नुहोस्। अलि इन्टरनेट स्लो छ। यति रन गरेपछि चाहिँ तपाईहरुले यहाँनिर माथि चाहिँ नतिजा भन्ने ठाउँ भेट्नुहुन्छ, अथवा तपाईले मोबाइलमा हेर्नुहुँदैछ भने चाहिँ यहाँ थ्री डट आउँछ। त्यो थ्री डटमा खिचेपछि चाहिँ अनि यो इन्टरफेस आउँछ। अनि यहाँ नतिजामा चाहिँ प्राप्ताङ्क सहितको नतिजा भनेर लेखेको छ। यसलाई तपाईहरुले रन गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि तल आएपछि नतिजा र कुल प्राप्ताङ्क प्राप्त गर्ने तरिका, यहाँनिर नतिजाको क्षेत्र छान्नुहोस्। यहाँ बाजुरा, डोटी, कैलाली हुँदै हुँदै यहाँ विभिन्न जिल्लाहरूको छ। खोटाङको आएको छैन, उदयपुर, ओखलढुङ्गा, धनकुटा, तपाईँको कुनसँग सम्बन्धित छ त्यसलाई चुज गर्नुहोस् र तपाईँको जन्ममिति हाल्नुहोस् र रोल नम्बर हालेर यसलाई चाहिँ खोज्नुहोस्मा, अथवा तपाईँले अङ्ग्रेजी बनाउनु भयो भने यसमा सर्च भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँको प्राप्ताङ्क सहितको नतिजा आउँछ। जन्ममिति राख्नुहोला, रोल नम्बर राख्नुहोला भनेर भनेको चाहिँ यहाँ मैले त्यतिकै रन गरेँ, त्यसले गर्दाखेरि हो। तर तपाईँहरूको चाहिँ त्यस्तो समस्या आउँदैन। साथै अब भने चाहिँ माध्यमिक तहको फारम भर्ने म्याद सकिसकेको छ भने निम्न माध्यमिक तहको लागि चाहिँ खुल्ला विज्ञापन हुन आँटेको छ। साथै प्राथमिक तहको पनि खुल्ला विज्ञापन हुन आँटेको छ। यो जानकारी गराए। र च्यानलमा नयाँ हुनुहुन्छ भने शिक्षा सम्बन्धी भिडियो हेर्नका लागि चाहिँ च्यानल भिजिट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।